नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरीखा। अहिले विश्वलाई नै नोभेल कोरोना कोभिड-19ले आतङ्कित बनाएको छ। नोभेल कोरोना भाइरसको सन्तास नेपालमा पनि निकै बढेको छ। सरकारले गरेका केही निर्णय र सामाजिक सञ्जाल मार्फत बेला बेलामा फैलिने अफवाहका कारण नेपालमा पनि सन्तास बढेको छ। अहिले काम विशेषले सहरमा भएका अधिकांश मानिसहरू कोरोनाबाट सुरक्षित हुनका लागि गाउँ फर्किसकेका छन्। सोमबार मात्रै फ्रान्सबाट नेपाल आएकी 19 वर्षीय एक युवतीमा कोरोना भाइरस सङ्क्रमण देखिएको थियो। उनलाई अहिले टेकु स्थित शुक्रराज ट्रपिकल अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी बुधबार पनि एकजना नेपालीमा थप कोरोना सङ्क्रमण देखिएको छ। यसभन्दा अगाडि पनि चीनबाट फर्केका एकजनामा कोरोना देखिएको थियो। उनी उपचारपछि निको भएर घर फर्किसकेका छन्। नेपालमा सोमबार नयाँ एकजना कोरोनाको बिरामी देखिएसँगै मङ्गलबारबाट सरकारले देशैभरि लकडाउन गर्ने निर्णय गरेको थियो। अहिले नोभेल कोरोना कोभिड-19 को अवस्था कस्तो छ त? यो रिपोर्ट हेर्नुहोस्।
सन् 1900 को अन्तिममा देखा परेको कोरोना भाइरस कोभिड-19 ले अहिले विश्वभर महामारीको रूप लिएको छ। यो समाचार तयार पार्दासम्म कोरोनाकै कारण 19,000 बढीले ज्यान गुमाइसकेका छन् भने 4,25,000 भन्दा बढी मानिसमा संक्रमण देखिएको छ। विश्वकै टाउको दुखाइको विषय बनेको कोरोना भाइरसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालमा अहिलेसम्म 3 जनामा कोरोना संक्रमण देखिएको छ। 687 जनाको नमुना परीक्षण गरिएकोमा 684 जनामा नेगेटिभ र 3 जनामा पोजिटिभ देखिएको थियो। चीनबाट नेपाल फर्केका एकजना नेपालीमा कोरोनाको संक्रमण देखिएसँगै उसको सफल उपचारपछि निको भएको छ। गत चैत 4 गते फ्रान्सबाट नेपाल आएकी 19 वर्षीय एक युवतीमा कोरोना संक्रमण भएको भेटिएको थियो। उनको अहिले टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ। बुधबार एकजनामा कोरोनाको संक्रमण भएको पुष्टि भएको छ। ज्वरो आउने, खोकी लाग्ने, जिउ चिलाउने, घाँटी दुख्ने र टाउको दुख्ने कोरोनाको लक्षण हो। कोरोनाबाट बच्न र रोकथामका लागि सरकारले देशलाई नै लकडाउन गरेको छ।
कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण समितिको बैठक बसेका थियौँ। यसमा सर्वप्रथम नेपाल सरकारले गरेका हिजोका निर्णयहरू, खास गरी नेपाली नागरिकहरूलाई अत्यावश्यक काम बाहेक बाहिर ननिक्लनु, अत्यावश्यक काम बाहेक सवारी साधन नचलाउनु भनेर हामीले जे आह्वान गरेका थियौँ त्यो आह्वानलाई सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यसलाई पालना गरेर सरकारले मागेको अपेक्षा गरेको सहयोग प्रदान गर्नुभएकोमा उहाँहरू सबैलाई नेपाल सरकारको तर्फबाट धन्यवाद दिँदै यो हामी आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ भन्ने हाम्रो जुन मनसाय हो त्यसमा साथ दिनुभएकोमा सर्वप्रथम सबैलाई धन्यवाद दिने हामीले निर्णय गरेका छौँ। त्यसपछि आज भइरहेका सुरक्षा सम्बन्धी हाम्रा सबै निकायहरूको हामीले चाहिँ विश्लेषण पनि गऱ्यौँ र हामीले सीमा क्षेत्रमा भइरहेका कतिपय गतिविधिहरूको पनि विश्लेषण गऱ्यौँ र खास गरी पूर्व सूचना नपाएर या कतिपय कारणले चाहिँ उहाँहरूले यात्रा कायमै राखेर दक्षिणी सीमावर्ती क्षेत्रमा धेरै नेपालीहरू बस्नुभएको हामीले देख्यौँ। टेलिभिजनबाट पनि हेऱ्यौँ र स्थानीय प्रशासनबाट पनि त्यसको जानकारी पायौँ। ती नेपालीहरूलाई बिच बाटोमा अलपत्र नपरुन् भन्नको लागि अन्तिम पटक आज जम्मा भएका मानिसहरूलाई छोड्ने, तर छोड्ने क्रममा क्वारेन्टाइनमा उहाँहरू 14 दिन बस्नुपर्ने र त्यसको लागि प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गरेर उहाँहरूलाई सुरक्षित ढङ्गले क्वारेन्टाइनमा अनिवार्य रूपले राख्नुपर्ने गरी अहिलेलाई सीमामा जम्मा भएका नेपालीहरू, पश्चिमदेखि पूर्वसम्मका सीमामा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली हो भन्ने परिचय पत्र प्रमाणित गरेर छोडिदिने भन्ने एउटा निर्णय गरिएको छ।
सरकारले संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी कोभिड-19 को रोकथाम र निर्मूल गर्न सोमबार अत्यावश्यक बाहेक घरबाट ननिस्कन आदेश जारी गरेको थियो। आदेशमा औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक बाहेक कुनै पनि व्यक्ति घरबाट ननिस्कन भनिएको छ। अनुमति प्राप्त सवारी साधन स्वास्थ्यकर्मी र सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाइने पनि आदेशमा उल्लेख छ। सम्भावित जोखिम रोक्न सरकारले चैत 11 गतेदेखि 18 गतेसम्मका लागि उक्त आदेश जारी गरेको हो। सन् 2002मा सार्स भाइरसको महामारीले झन्डै 8000 भन्दा बढीलाई संक्रमण गरेको थियो। तीमध्ये 774 जनाको ज्यान गएको थियो। सार्स भाइरस वनमा पाइने सानो बिरालोबाट मानवमा प्रवेश गरेको थियो। सन् 2012 तिर मध्यपूर्वमा देखिएको मेर्स भाइरसले महामारीको रूप लिएको थियो। मेर्स उसबाट मानिसमा सरेको थियो। मेर्सबाट संक्रमित 3000 मध्ये 858 जनाको ज्यान लिएको थियो। बेला बखत पन्छीबाट फैलिने बर्ड फ्लूले पनि चर्चा पाउने गरेको छ। यद्यपि यी भाइरसले खासै उग्र रूप लिएको थिएन। चीनको वुहानबाट सुरु भएको कोरोनाले चीनमा सबैभन्दा बढी 81,000मा संक्रमण देखेको थियो। त्यसमध्ये 3200को ज्यान गएको छ भने 73,000 भन्दा बढीको उपचारपछि निको भएको छ। कोरोनाकै कारण सबैभन्दा बढी इटलीमा मृत्यु भएको छ। इटलीमा अहिलेसम्म 7,000 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 70,000 मानिसमा संक्रमण देखिएको छ। अमेरिकामा 55,000 भन्दा बढी नागरिकमा संक्रमण देखिएको छ भने 800 भन्दा बढी नागरिकको मृत्यु भएको छ। जर्मनीमा 35,000 संक्रमण देखिएको छ भने 160 जनाको मृत्यु भएको छ। इरानमा 1900 भन्दा बढी, स्पेनमा 3000, फ्रान्समा 1100, दक्षिण कोरियामा 126, संयुक्त अधिराज्यमा 422, नेदरल्यान्डमा 276 जनाको मृत्यु भएको छ।
कोरोनाकै कारण अर्थतन्त्र पनि धराशायीतर्फ उन्मुख छ। यो समाचार तयार पार्दासम्म कोरोनाकै कारण विश्वभरि 19,000 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। 4,22,000 भन्दा बढी मानिसमा कोरोनाको सङ्क्रमण देखिएको छ। 1,10,000 भन्दा बढी मानिसको उपचारपछि निको भएर घर फर्किएका छन्। सरकारले पूर्व तयारी गर्नु सुखद पक्ष मान्न सकिएला, तर बाहिर देशबाट आउनेहरूमाथि कडा निगरानी र क्वारेन्टाइनमा राख्न नसक्दा कोरोनाको त्रास भने घटेको छैन। हो, नोभेल कोरोना भाइरस कोभिड-19 अहिले विश्वकै टाउको दुखाइको विषय बनेको छ। कोभिड-19 को सङ्क्रमण सबैभन्दा पहिले गएको डिसेम्बरमा चीनको वुहानमा देखिएको थियो। कोरोनाकै कारण इटाली, चीन, अमेरिका, स्पेन, इरान, बेलायत, दक्षिण कोरिया, जर्मनी लगायत शक्तिशाली देशहरूमा ठुलो जनधनको क्षति भएको छ। तर यसको रोकथाम गर्न कसैले सकेको छैन। अहिले यही भाइरसले विश्वमा नै हलचल मचाइदिएको छ। नोभेल कोरोना भाइरस विरुद्ध लड्ने वा रोकथाम गर्न सक्ने कुनै भ्याक्सिन नै बनेको छैन। यसले पनि कमजोर भाइरसदेखि नै डराउनु पर्ने अवस्था छ। जनावर वा पशु पक्षीबाट मानिसमा सङ्क्रमण गर्ने भाइरसहरू निकै घातक हुने गर्छ। बेला बखतमा पशु पन्छीमा लाग्ने बर्ड फ्लू, सार्स, मेर्स जस्तै कोभिड-19 पनि जनावरबाट मानिसमा सरेर उत्पन्न भएको उदाहरण हो यो। यति बेला देश सङ्कटको घडीमा छ, तर यही सङ्कटको घडीमा धमिलो पानीमा माछा मार्नेहरूको कमी छैन। यहाँ नाकाबन्दीको बेला होस् या विनाशकारी भूकम्प गएको बेला होस् वा कोरोनाको जोखिमबाट बच्न सामूहिक प्रतिबद्धता जनाउनु पर्नेमा नाफा कुम्ल्याउनेहरूको झुन्ड छ। यहाँ मास्क र औषधिदेखि नुन र ग्याससम्म कालाबजारी हाहाकार मचाउनेहरूको कमी छैन। हो, राज्यको ध्यान यतातिर जानै पर्छ। मङ्गलबारबाट लकडाउन गरेसँगै काठमाडौँ सुनसान बनेको छ। अहिले मानिसहरू अत्यावश्यक काम बाहेक बाहिर निस्केका छैनन् र आवश्यक बाहेक सम्पूर्ण सेवा बन्द छन्। सङ्घीय राजधानीको विभिन्न स्थानमा पुगेर गरेको यो स्थलगत रिपोर्ट हेर्नुहोस्।
दर्शकवृन्द, देश यति बेला कोरोनाको सन्तासमा छ र हामी निरन्तर कोरोना सम्बन्धी खबर देखाइराखेका छौँ। विश्वको यति बेला टाउको दुखाइको विषय बनेको छ यो कोरोना भाइरस कोभिड-19 र नेपालमा पनि यसको सन्तास निकै नै बढेको छ। सरकारले मङ्गलबार देशैभरि लकडाउन गरेको छ र अहिले पूर्ण रूपमा सर्वसाधारणलाई सडकमा हिँड्नलाई, यसै गरी बाहिर हिँड्नको लागि रोक लगाउँदै आएको छ। यहाँ सवारी साधनलाई रोकेको छ। अति आवश्यक सवारी साधन बाहेक अन्य सवारी साधनहरूलाई रोक लगाएको छ र ठाउँ ठाउँमा सुरक्षाकर्मीहरूले ती सवारी साधन चेक जाँचदेखि लिएर सर्वसाधारणलाई बाहिर ननिस्किनका लागि अलर्ट पनि गरिराखेको छ। र हामी दृश्यमा देखाइराखेका छौँ राजधानीको विभिन्न स्थान जहाँ व्यस्त रहने यो ठाउँहरू अहिले सुनसान बनेको छ। अहिले एकाध व्यक्तिहरू बाहेक जो अत्यावश्यक कामकाजको लागि मात्रै बाहिर निस्किराखेको छ र अहिले लकडाउन भइसके पश्चातको यो दृश्य हामी देखाइराखेका छौँ। यहाँ सुरक्षाकर्मी यहाँ सुरक्षा दिइराख्नु भएको छ र सवारी साधन, अत्यावश्यक सवारी साधन, एम्बुलेन्स, पानी बोक्ने ट्याङ्कर, यसै गरी दुध बोक्ने ट्याङ्कर र यसै गरी डाक्टरहरू लगायत हिँड्ने व्यक्तिहरूको सवारी साधनहरू मात्रै गुडिराखेको छ सडकमा। दर्शकवृन्द, यति बेला हामी देशकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएका छौँ र सरकारले मङ्गलबारबाट नेपालमा लकडाउन गरेसँगै अहिले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि कोही पनि यहाँ छैन। यहाँ जो विदेश आउने जाने यहाँ कोही पनि हुनुहुन्न। सरकारले केही समय अगाडि मात्रै अन्तर्राष्ट्रिय उडानहरू रोक लगाएसँगै अहिले सुनसान नै रहेको छ र हामी यो सुनसान भएको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देखाइराखेका छौँ। र यस्तो घटना मलाई लाग्छ पहिलोचोटि हुन सक्छ सायद, यसरी सुनसान कोही पनि नभएको त्रिभुवन विमानस्थल र यहाँ सुरक्षाकर्मीहरू मात्रै हुनुहुन्छ। सुरक्षाकर्मीहरूले यहाँ सुरक्षा दिइराख्नु भएको छ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका केही कर्मचारीहरू मात्रै हामी यहाँ देख्न सक्छौँ। अन्य व्यक्तित्वहरूको यहाँ केही पनि उपस्थित रहेको छैन। यहाँ सम्पूर्ण रूपमा यो अहिले बन्द रहेको छ। यहाँ कोही पनि छैन, सम्पूर्ण रूपमा बन्द भइसकेको अवस्था छ। र कोभिड-19 जसरी देशमा सन्तास बढेको छ त्यो सँगै सुरक्षा व्यवस्था उच्च र सरकारले पनि जनताको स्वास्थ्यको मध्यनजर गर्दै अहिले देशैलाई लकडाउन गरेको अवस्था छ र लकडाउन भइसकेको अवस्थामा यहाँ सर्वसाधारणलाई घरबाट बाहिर निस्किन दिएको छैन र यसलाई सम्पूर्ण नेपाली जनताले आत्मसात गर्दै यो निर्णयलाई स्वागत गर्दै अहिले यसलाई मानेको छ भन्दा पनि फरक पर्दैन। र हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देखाइराखेका छौँ। सुनसान छ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। अन्य ठाउँ जस्तै यो ठाउँ पनि सुनसान हामी देख्न सक्छौँ। यहाँ सम्पूर्ण व्यवस्थापनदेखि लिएर हरेक कामकाजहरू यहाँ बन्द गरिएको छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हो जहाँ सुनसान दृश्य हामी देखाइराखेका छौँ। अन्य ठाउँहरू जस्तै यो ठाउँ पनि सुनसान रहेको छ। यहाँ पनि सरकारले लकडाउन गरिसकेको अवस्थामा यहाँ पनि प्रभाव परेको हामी भन्न सक्छौँ। र सम्पूर्ण हवाई उडानहरू यति बेला अन्तर्राष्ट्रिय हवाई उडानहरू बन्द रहेको छ। कोभिड-19 को सन्तास विश्वभरि नै अहिले फैलिएको छ र कोभिड-19 अहिले विश्वकै देशहरूको अहिले टाउको दुखाइको विषय बनेको छ र नेपालमा पनि यसको अछुतो रहेको छैन। अहिले नेपालमा पनि यहाँ सन्तास बढेको छ र सरकारले त्यसलाई मध्यनजर गर्दै मङ्गलबारबाट लकडाउन गरेको छ र लकडाउन गरिसके पश्चातको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हामी यहाँहरूलाई देखाइराखेका छौँ। यहाँ सुरक्षाकर्मी बाहेक अन्य कोही पनि यहाँ देखिएको छैन र केही कर्मचारीहरू देखिएको छ र हामी दृश्यमा देखाइराखेका छौँ। यहाँ सम्पूर्ण यहाँ प्रशासनदेखि लिएर सम्पूर्ण चिजबिजहरू यहाँ बन्द गरेको अवस्था छ र यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले सुनसान बनेको छ। त्यसै गरी उतापट्टि आन्तरिक विमानस्थल पनि रहेको छ, त्यो पनि अहिले पूर्ण रूपमा बन्द गरिएको छ। र विश्वमा नै अहिले नोभेल कोरोना भाइरस कोभिड-19 ले महामारी रूप लिइसकेको छ। नेपालमा महामारीकै रूप नलिए पनि सरकारले समयमै सजगता अपनाउनु पर्ने थियो र त्यो सजगता देश र जनताको लागि अपनाएको पनि छ र यो निकै नै स्वागतपूर्ण मान्न सकिन्छ। दर्शकवृन्द, यति बेला हामी गोङ्गबु स्थित नयाँ बस पार्कमा आएका छौँ र नयाँ बस पार्क यति बेला सुनसान रहेको छ। हामी दृश्यमा देखाइराखेका छौँ नयाँ बस पार्क जुन सरकारले मङ्गलबारबाट नेपाललाई नै लकडाउन गरे पश्चात अहिले नयाँ बस पार्कमा पनि त्यो प्रभाव देखिएको छ र यहाँ कुनै पनि टिकट काउन्टरहरू खुलेको छैन। यसै गरी सर्वसाधारणहरू पनि यहाँ आएको छैन। यो निकै नै यहाँ सुनसान हामी देख्न सक्छौँ यहाँको दृश्य। यहाँ यो नयाँ बस पार्क जहाँ हजारौँ सर्वसाधारणहरू दैनिक यहाँ आउनुहुन्छ, टिकट काटेर आफ्नो गन्तव्यसम्म पुग्नुहुन्छ। तर नेपालमा पनि जुन कोरोनाको सन्तास बढेसँगै अहिले सरकारले नेपाललाई नै लकडाउन गर्ने निर्णय गरेसँगै अहिले यो नयाँ बस पार्कको पनि यो सुनसान दृश्य हामी देख्न सक्छौँ। यहाँबाट दैनिक हजारौँ सर्वसाधारणहरू यही गाडी चढेर आफ्नो आफ्नो गन्तव्यमा पुग्नुहुन्छ। तर त्यही बस पार्क अहिले सुनसान अवस्थामा रहेको छ। यहाँ केही पनि खुलेको छैन, न कुनै यहाँ टिकट काउन्टर खुलेको छ, न यहाँ कुनै व्यक्तिहरूको नै उपस्थिति रहेको छ, सुनसान रहेको छ। हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यसै गरी यो नयाँ बस पार्कको दृश्य देखाइराखेका छौँ। हवाई मार्ग पनि पूर्ण रूपमा बन्द रहेको छ भने यो सवारी जुन यहाँबाट विभिन्न जिल्लाहरू, देशको 77वटा जिल्लाहरू यहाँबाट छुट्ने गर्दछ यहाँबाट गाडीहरू। तर अहिले पूर्ण रूपमा यो बन्द रहेको छ, यो काउन्टरहरू बन्द रहेको छ र यहाँ कुनै पनि सेवा सुविधा यहाँबाट अहिले प्रवाह भएको छैन। र सरकारले गत सोमबार मन्त्री परिषदको निर्णय पश्चात आकस्मिक रूपमा मङ्गलबारबाट लकडाउन गर्ने निर्णय गरेसँगै अहिले सम्पूर्ण चिजबिजहरू बन्द छ। यसै गरी सर्वसाधारणलाई पनि घरबाट बाहिर ननिस्कनको लागि सरकारले आग्रह गर्दै आएको छ। र हामी दृश्यमा देखाइराखेका छौँ यो नयाँ बस पार्क जहाँ हामी टिकट काउन्टरहरू देख्न सक्छौँ। यो टिकट काउन्टरहरू यहीँबाट सर्वसाधारणहरू टिकट काटेर आफ्नो गन्तव्यसम्म पुग्नुहुन्छ। तर आज यो खाली रहेको छ। सरकारले जुन लकडाउनको निर्णय गरेको छ र यो 7 दिनसम्म यसरी नै खाली रहनेछ र हामी यहाँबाट कुनै पनि सेवा सुविधा कुनै पनि नागरिकले प्राप्त गर्न सक्ने छैन 7 दिनसम्म। र यो सूचना पनि हामी यहाँहरू माझ जाहेर गर्न चाहन्छौँ। यहाँ बन्द रहेको छ, कोही पनि सर्वसाधारण यदि टिकट काटेर घर जाने इच्छा जाहेर गरिराख्नु भएको छ भने यहाँ सम्पूर्ण टिकट काउन्टरहरू बन्द रहेको छ, बसहरू चलेको छैन। यसर्थ पनि यहाँ आउनेसम्म कष्ट नगर्नुहोला भन्ने पनि हामी सन्देश दिन चाहन्छौँ। र यो दृश्य जुन दैनिक रूपमा खचाखच हुने हजारौँ मानिसहरू एकैचोटि यही काउन्टरमा आएर, यहीँको काउन्टरमा आएर टिकट काटेर आफ्नो गन्तव्यसम्म पुग्नुहुन्छ। तर अहिले सरकारले एक हप्ताको लागि नेपाललाई लकडाउन गरेसँगै अहिले त्यो अवस्था रहेको छैन। अहिले सम्पूर्ण चिजबिजहरू बन्द रहेको छ। काला बजारी, आतङ्क, अफवाह फैलाउनेहरूमाथि राज्यले कडा निगरानी गर्नुपर्छ। नेपालमा हालसम्म 3 जनामा नोभेल कोरोना भाइरस देखिए पनि एकजनाको उपचारपछि निको भएर घर फर्किसकेका छन् भने 2 जनाको टेकु स्थित शुक्रराज ट्रपिकल सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ।
हो, सरकारले नेपाललाई कोरोना मुक्त बनाउन चाहन्छन् भने थप सजगता अपनाउनै पर्छ। कोरोनाको सन्तास बढेसँगै नेपालीहरू पनि सजग र सतर्क बनेका छन्। नोभेल कोरोना भाइरस विश्वकै टाउको दुखाइ विषयको बनेको छ। यति बेला चीनबाट सुरु भएको नोभेल कोरोना भाइरस अहिले विश्वव्यापी रूपमा फैलिएको छ। कोरोनाकै कारण लन्डनमा भूतपूर्व गोर्खा सैनिक लीला बहादुर राईको मृत्यु भएको छ। कोरोना भाइरस लाग्ने बित्तिकै मृत्यु हुने अफवाह जसरी फैलाएको छ, यसले सर्वसाधारणमा एक किसिमको त्रास नै पैदा गरिदिएको छ। हो, कोरोना लाग्ने बित्तिकै मानिसको मृत्यु हुँदैन, तर अहिले कोरोना भाइरसलाई लिएर यति अफवाह फैलाएको छ कि मानौ कोरोना लागेपछि मृत्युवरण गर्नै पर्ने जस्तो गरेर प्रचार प्रसार भइरहेको छ। अहिलेसम्म 4 लाखभन्दा बढी मानिसमा कोरोना सङ्क्रमण भेटिएको छ। यो समाचार तयार पार्दासम्म 19,000को मृत्यु भएको छ भने 1,22,000 भन्दा बढी मानिसको निको भएर घर फर्केका छन्। अहिले कोरोना फैलिएका अधिकांश देशहरूमा लकडाउन गरेरै कोरोनाको रोकथामका लागि लागि परेका छन्। लकडाउनपछि उपत्यकाको विभिन्न स्थानमा पुगेर तयार पारेको यो स्थलगत रिपोर्ट हेर्नुहोस्।
परेको प्रभावसँगै सडकलाई अथवा नीतिलाई उल्लङ्घन गर्नेहरूको कस्तो छ अवस्था, म थोरै कुराकानी पनि गर्छु। र यतिखेर म यहाँ ट्राफिक प्रहरीहरू खटिरहनु भएको छ। कतिपय आउने जानेहरू यतिखेर सामान्यतया छिटफुट रूपमा सवारी साधनहरू देख्न सकिन्छ। अझ भनौँ विशेष गरी खानेपानीका पानीहरूका ट्याङ्करहरू अथवा ट्र्याक्टरहरू छिटफुट रूपमा दौडिरहेका छन्। अरू प्राय केही मोटरसाइकलहरू दौडिएको देख्न सकिन्छ। र प्रशासनबाट सरकारले भनेको छ, प्रशासनबाट पास लिएर मात्र, जिल्ला प्रशासनबाट पास लिएर मात्र अत्यावश्यक परेदेखि घर बाहिर निस्कनु, नभई ननिस्कनु भनेर भनेको हुँदाखेरि अलिकति कडाइ पनि भएको छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यतिखेर यो अवस्थामा यहाँहरू खटिरहनु भएको छ। एक त यहाँहरू आफै पनि यो सङ्क्रमणकालीन अवस्थामा चुनौतीमा हुनुहुन्छ, सँगै आवागमनमा कतिको असर परेको देख्नुहुन्छ, कस्तो छ अवस्था?
आवागमनमा त अहिले अब लकडाउनको अवस्था छ, सार्वजनिक सवारीहरू लगायत कुनै पनि सवारी नचल्नु नदिने भन्ने आदेश छ होइन, त्यो अनुसार चलिराखेको छैन। अब अत्यावश्यक त्यस्तो काम परेर हिँडेको अथवा अत्यावश्यक खाद्य कुनै त्यस्तो उहरूमा हिँडेकोहरूलाई चाहिँ दिइराखेको छ, अथवा त्यस्तो अत्यावश्यक काम परेर प्रशासनले पासको व्यवस्था पनि गरेको छ, त्यसरी पास लिएर हिँडेकाहरू चाहिँ अब हिँड्न पाएको छ। त्योभन्दा बाहेक अन्य अहिले चल्न पाएको छैन। त्यसैले सवारी आवागमनमा अहिले त्यो अब देख्नु नै भएको छ, रोड पुरै खाली छ होइन।
यतिखेर वास्तवमा यो बेला सरकारले भन्यो तर आँखा छलेर अथवा प्रहरीको आँखा छलेर, ट्राफिक आँखा छलेर म हिँड्छु भन्नुहुन्छ भने त्यो गलत हुनसक्छ। स्वास्थ्य नै धन हो, स्वस्थ रहौँ, आफ्नै घरमा बसौँ, अत्यावश्यक काममा घरबाट बाहिर ननिस्कौँ। यो सन्देश हामी यस कार्यक्रम मार्फत टेलिभिजन मार्फत दिन चाहन्छौँ। र छिटफुट रूपमा आजबाट चाहिँ हिजो केही रूपमा चाहिँ तरकारी पसलहरू अथवा तरकारी ढुवानीका सवारी साधनहरू पनि प्रहरीले रोकेको, जान दिएन भन्ने गुनासोहरू आएका थिए। तर सरकारले अथवा गृह मन्त्रालयले स्पष्ट निर्देशन दिइसकेका छ, केही खाद्यान्न तरकारी लगायतका फलफुलका उपभोग्य वस्तुहरूका पसलहरू चाहिँ खोल्ने, अरू चाहिँ खोल्न नदिने, त्यसको लागि चाहिँ निर्बाध ढङ्गले खोल्ने भनेर भनेको हुँदाखेरि आज कतै कतै देख्न सकिन्छ छिटफुट रूपमा तरकारीका पसलहरू आज चाहिँ चोक चोकतिर खुलेका देख्न सकिन्छ। आज चाहिँ खोल्नुभयो कि हिजो नै खोल्नुभयो?
हिजो तपाईँको बिहान एकछिन, बेलुका 5:30 पछि खोलेको छ।
आज त गृह मन्त्रालयले निर्बाध ढङ्गले खाद्यान्न तरकारी फलफुल लगायत पसलहरू खोल्नु भने हुनाले गर्दाखेरि यहाँहरू दिनभरि खोल्नुभयो, सूचना पाउनुभयो?
प्रहरीद्वारै सूचना पाएको, खोल्नु मात्र भएछ तर किन्न ग्राहक चाहिँ छैन।
ग्राहक आउनु भएको छैन
एकदम चहलपहलै नभएपछि कम छ।
भनेको खोल्न नपाउने एउटा पीडा, खोलेपछि फेरि ग्राहक नआउनु अर्को पीडा।
पीडा अर्को पीडा व्यापारी मारमा।
अब फेरि यो त फलफुल छ, के के छ तपाईँको यहाँ? फलफुलहरू मात्रै छ होइन?
फलफुल लगायत जुसहरू त्यही नै।
अब यो सामान त फेरि 2-4 दिन राख्यो भने बिग्रिने कुहिने पनि डर हुन्छ नि।
एकदम एकदम सर, के गर्नु त,
त्यस्तो बेलामा त तपाईँहरूलाई त फेरि थप यो लगानी त फेरि डुब्ने अथवा घाटा हुने।
छ अब आफ्नो पीडा आफैसँग, के गर्नु, देशै पीडामा छ त अब हामीले मात्र उ गरौँ भन्ने पनि मिल्दैन होइन। सबै पीडामा छौँ, अलिअलि सबै मिलेर झेल्नुपर्छ होइन। अब।
यतिखेर हामी सूर्यविनायक चोकमा आइपुग्दै गर्दाखेरि ट्रकहरू विभिन्न खाद्यान्न सामग्री लिएर आएको हामीले देखिरहेका छौँ। यतिखेर थोरै हामी कुराकानी पनि गर्छौँ। कहाँदेखि आउनुभयो तपाईँ?
म उता वीरगन्ज कलैयाबाट चिनी लिएर आएको, खाली भइसक्यो चिनी।
के लिएर आउनुभयो? कहाँ कहाँ लिएर झार्नुभयो?
बनेपा।
कहिले आउनुभएको तपाईँ
म राति लगभग 1 बजीतिर आइपुगेँ।
कलैयाबाट?
हिँड्नु त हिजो अस्ति बेलुकै हिँडेको, अनि हिजो राति चाहिँ यता बोर्डर पास भएको, जाममा यताउता गर्दा रोकिदिने कोहीले एक तारिक के गर्दा यहाँ
अब यस्तो यो रोगको महामारीको बेला जोखिम मोलेर आउनु भएको छ नि,
अब के गर्नु त, अब आउनै पऱ्यो। खादानमा अब यहाँ फेरि काठमाडौँमा बाँकी बसेको त जनताले त बचाउनु पऱ्यो नि त, होइन? त्यो भएर हाम्रो नि यो लास्ट हो। अब आजबाट ठप्पै हो, गएर घरतिर बस्नु।
अलिक समयलाई त यो स्टक भएको सामानले काम गर्छ नि त।
स्टक भएको अहिले यति हो लास्ट। अब यो 420 बोरा चिनी लिएर आएको मैले।
कति लिएर आउनु? नेपाल लकडाउनको अवस्थामा छ। आज दोस्रो दिन नेपाल पुरै ठप्प हुँदाखेरि अथवा बन्द हुँदाखेरि छिमेकी मुलुक भारत पनि 21 दिनको लागि लकडाउनमा लागिरहेको अवस्थामा हामी सूर्यविनायकको चोकमा आइपुग्दाखेरि केही फलफुल पसलहरू खोलिरहेका छन्, केही अत्यावश्यक सामग्री लिएर सवारीका गाडीहरू गुडिरहेका छन् भने अरू प्राय ठप्पै देख्न सकिन्छ। यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट सबैलाई बच्नको लागि सरकारले एक हप्ते लकडाउन जारी गरेसँगै देश शान्त, सुरक्षित र आनन्दित र घरमै व्यवस्थित ढङ्गले बस्नको लागि हामी पनि ठाउँ ठाउँमा के के छ भनेर खोजी गर्दै हिँड्दैछौँ।
नेपालमा कोरोनाको सन्तास बढेसँगै सरकारले पनि जनताको स्वास्थ्यलाई मध्यनजर गर्दै केही महत्त्वपूर्ण निर्णयहरू गरेका छन्। हो, ती निर्णयहरू स्वागत योग्य नै मान्न सकिन्छ, तर एक्कासी गरेका ती निर्णयहरूले सर्वसाधारण नै त्रसित बनेका छन्। देशमा ठुलो प्रलय नै आउन लागेको जस्तो गरेर सरकारले गरेको केही निर्णयले मानिसहरूमा थप त्रासको वातावरण बनाइदिएको छ। कोरोनाको सन्तास बढेसँगै सरकारले लकडाउन गरेको छ। लकडाउन उल्लङ्घन गर्ने विरुद्ध सरकार कडा कदम चाल्ने भनेर पटक पटक भन्दै आएको छ। बाहिर भिडभाड नहोस् भनेर लकडाउन गरेको हो, तर केही मानिसहरू भने रमिते हेर्न सडकमा भेटिने गरेका छन्। हाम्रो भनाइ पनि यति हो, सरकार जिम्मेवार भएर मात्रै हुँदैनन्, आम नागरिक पनि जिम्मेवार हुनैपर्छ। यो समयमा आफू पनि बचाउँ, अरूलाई पनि बचाऊ। हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। होस् त, जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।